यो पिकनिकमा उपस्थित हुनुभएका नमोबुद्ध नगरपालिकाका मेयर साहब, त्यसै गरी वडाध्यक्षज्यूहरू, अब यो पिकनिकको माहौल भने खानपिन, रमाइलो, नाचगानको हुन्छ। यो हलुवा र बालुवा जस्तो हुन्छ, बेकारको स्पिचको मतलब पनि हुँदैन। अब काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भने जस्तो हुन्छ। सुन्ने ध्यान कसैको पनि हुँदैन, बोल्ने एकहोरो बोल्छ, स्टेरियो टाइपको, त्यसको खास महत्त्व हुँदैन। तैपनि मेयर साहबले यति महत्त्वपूर्ण ऐतिहासिक भगवान बुद्धको नामसँग जोडिएको यो नगरपालिकाको विषयमा धेरै कुरा राखिसक्नुभयो, वडाध्यक्षज्यूले पनि धेरै कुरा राखिसक्नु भएको छ। त्यसैले भन्नुपर्ने कुराहरू धेरै छैन। तपाईँहरू सामूहिक फोटो पनि खिचाउँदै हुनुहुन्छ र यो नगरले धेरै राम्रो प्रगति गरिरहेछ, अझै प्रगति गर्दै जाओस् र हामी पनि यहाँ रमाएका छौँ, खुसी छौँ, आह्लादित छौँ। यसको विकास पर्यटकीय स्तरमा होस् र इन्टरनेसनली पनि यसको ब्रान्डिङ होस्, राष्ट्रिय रूपमा पनि चर्चामा आओस्। जसरी लुम्बिनीले एउटा छुट्टै इज्जत, मान, प्रतिष्ठा कायम गरेको छ, त्यसै गरी तपाईँहरूको पनि यो नमोबुद्ध नगरपालिका अन्तर्गत यसको धार्मिक पर्यटकीय महत्त्व, यसको रिलिजियस सिग्निफिकेन्सलाई तपाईँहरूले इस्टाब्लिस गर्नको निम्ति अगाडि बढिरहँदा हामीले गर्ने सहयोग के हुन सक्छ, त्यसमा हामी खुल्ला छौँ, उदार छौँ। र म चाहिँ पत्रकार परिनँ, फेरि पत्रकारहरूको मित्र हो। मेयर साहबसँग मेरो पहिला पनि भेट भएको रहेछ, उहाँले सम्झाउनु भयो र मेयर साहबले पनि सारगर्भित आफ्नो मन्तव्य राखिसक्नु भएको छ, महत्त्वपूर्ण भनाइ राख्नुभयो। वडाध्यक्षज्यूले त कथा नै हाल्नुभयो, कसरी यो ठाउँको नाम रहन गयो भनेर, यसको मिथककै विषयमा भन्नुभयो। त्यसैले गर्दा धेरै कुरा के भन्ने, अब पिकनिकको माहौल छ, पिकनिकमा तपाईँहरू रमाउनु होला, झुम्नु होला, हामी सबै रमाउँछौँ। अब गीत गाउन सक्नेले गीत गाउँ, नाच्न सक्नेले नाचौँ, हामी चाहिँ हेर्न सक्छौँ र ताली बजाउन सक्छौँ, थपडी बजाउन सक्छौँ। तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै म पुन्य गौतम पनि यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, गुड मर्निङ।